संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसमा आगामी महाधिवेशन र पार्टीको नयाँ नेतृत्वको गर्मागर्मी बहस सुरु भइसकेको छ। कांग्रेसको विधान अनुसार वर्तमान सभापति शेरबहादुर देउवा बाहिरिने भएपछि नयाँ नेतृत्वको बहसले स्थान पाएको हो। आकांक्षीहरूले आफ्नो गतिविधि भेटघाटलाई पनि तीव्रता दिन थालेका छन्। नेतृत्वको आकांक्षा राख्नेहरू कतिपयले वर्तमान सभापति देउवा समूहलाई चुनौती दिँदै नेतृत्वका लागि तयारी थालिरहँदा कतिपय भने देउवाको आशीर्वादमा नेतृत्वमा पुग्ने चाहना राख्नेहरू छन्। देउवाको आशीर्वादको पर्खाइमा रहँदै नेतृत्वका आकांक्षा राख्ने नेतामा शशांक कोइराला समेत छन्। नेतृत्वको आकांक्षा सहित कार्यकर्ता भेटघाटमै रहेका कोइराला विभिन्न जिल्ला दौडामा समेत छन्। उनी कोइराला मध्य प्रदेशमा पुगेर नेतृत्वमा आफ्नो दावी रहेको मात्र होइन, आफू सभापति बन्नै पर्ने मानिस भएको दावी समेत गरे। त्यसो त उनले बीपी कोइरालाको पालाको कांग्रेस बनाउने योजना समेत सुनाए। उनले यस्तो योजना सार्वजनिक गरे पनि उनको योजनामा विश्वास गर्ने पंक्ति कांग्रेस वृत्तमा निकै सानो छ। उसो त शशांक कोइरालाले सभापतिको दावी पहिलो पटक गरेका होइनन्। 14औं महाधिवेशनमा पनि सभापतिको उम्मेद्वार बन्ने उनले दावी मात्र गरेका थिए। त्यति मात्र नभएर सभापति शेरबहादुर देउवालाई हराउने आफू मात्र रहेको तर्क उनले 14औं महाधिवेशनमा गरेका थिए। अन्तिममा भने उनी उम्मेद्वार बनेनन्। त्यसको साटो उनी देउवाकै पछि लागेर कोइराला परिवारकै अर्का उम्मेद्वार शेखर कोइरालालाई हराउन लागेका थिए। यसअघिका दुवै महाधिवेशनमा साथ दिएका कारण कोइराला अहिले देउवाको साथ खोजिरहेका छन्। देउवाले भने अहिलेसम्म आफ्नो उत्तराधिकारी को हुने भन्ने संकेत पनि गरेका छैनन्। त्यसैले कोइराला आकांक्षी देखिनु स्वाभाविक देखिन्छ। बीपी कोइरालाका पुत्र भएर कोइरालाले बीपीको पालाको जस्तो पार्टी बनाउँछु भन्नुलाई चाहिँ कांग्रेसभित्र टिप्पणीको विषय बनेको छ। उनले संगठन बनाउने चलाउने क्षमता देखाएका छैनन्। कार्यकारी पदमा रहेर कार्य सम्पादन गरेको अनुभव समेत उनमा छैन। पेसाले चिकित्सक उनी राजनीतिमा आएर पनि डाक्टरी शैली नछोडेको कांग्रेसका अधिकांश नेताहरूको टिप्पणी रहने गरेको छ। शशांक अहिले कांग्रेसका सात भाइ समूहमा छन्। कोइराला सहित कांग्रेसका नेताहरू कृष्णप्रसाद सिटौला, प्रकाश मानसिंह, विमलेन्द्र निधि, गोपालमान श्रेष्ठ, विजयकुमार गक्षादार र प्रकाश चरण महत संस्थापन समूहबाट एक रहेको सन्देश दिँदै दबाव समूह निर्माण गरेका छन्। सो समूहबाट सबैले सभापतिका लागि आधार बनाउँदैछन्। आकांक्षीहरूले आफ्नो सम्भावना बढाउन दायरा बढाउँदै लैजाँदा शशांक पनि त्यो दायरा बढाउँदै लगेको देखिन्छ। सात भाइ मध्येमा सभापतिका लागि दबाव बढाउँदै अन्य नेताहरू समेत छन्। शशांकसँग देखिने गरी अन्य नेताहरू उभिएका छैनन्। तत्कालीन रामचन्द्र पौडेल समूहको निरन्तरता रहे पनि कोइराला परिवारभित्र शेखर र शशांक फरक कित्तामा उभिँदा नेताहरू प्रतिबद्ध भएर एक नेताको समूहमा देखिएका छैनन्। खुल्ने नेताहरूमा शेखर समूहमा बढी छन्। सभापति देउवाको आशीर्वाद पाएर नेतृत्वको होडमा रहेकाहरूले दबाव बढाउँदै लैजाँदा बीपी पुत्र शशांकले बीपीले जस्तै पार्टी चलाउने दावी गरे पनि उनमा नेतृत्व क्षमता नभएको विगतमा महामन्त्री हुँदा उनले गरेको कार्य सम्पादनले पनि देखाउँछ। बीपी कोइराला विश्व समाजवादी आन्दोलनको नेपालबाट नेता भएको र उनको छविको उचाइमा अरू पुग्न नसक्ने प्रष्टै छ। यद्यपि राजनैतिक लाभहानिका लागि बीपीको नाम भने नेताहरूले बजाउँदै आएका छन्।